भएको छ नि बेबीको, यहाँनिर हेर्नु न यस्तो भएको छ। मेरो मुड चाहिँ एकदमै खराब थियो क्या, त्यही भएर चाहिँ मैले भ्लग गरिरहेको छुइनँ। कुर्सी त हातमा आयो। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा, डे होइन नाइट है, आजको न्यू डे न्यू भ्लगमा होइन, नाइट नाइट भए पनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु मेरो मन्दु डेली भ्लग च्यानलमा। आयो आफ्टर 2 डेज साथीहरू, आफ्टर 2 डेज मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु होइन। गर्नुपर्ने हुन्छ रेगुलर, मेरो यो काम हो, मेरो पार्ट टाइम जब जस्तै हो, full time job part time job जेसुकै भने पनि हाउसवाइफ मेरो रेगुलर जब हो भने यो भ्लग गर्ने चाहिँ मेरो फेरि पार्ट टाइम फुल टाइम दुइटै हो क्या, दुइटै हो होइन। अनि मैले मेरो मुड चाहिँ एकदमै खराब थियो क्या, त्यही भएर चाहिँ मैले भ्लग गरिरहेको छुइनँ। अरे मुड किन खराब थियो, किन खराब थियो साथीहरू, किन आखिर किन मन्दुको मुड खराब थियो त साथीहरू होइन, भन्नुपर्ने हुन्छ। मैले तपाईँहरू मेरो युट्युब फ्यामिली हो, सबै कुराको जानकारी दिनुपर्ने हुन्छ। अहिले चाहिँ राति राति भएर चाहिँ म दिन्छु पनि। मैले एउटा कुरा टक्क देखेको यहाँ भ्लग गर्दा यहाँनिर हेर्नु सेवा मन्दिरमा कस्तो मजाले बत्ती बलेको देखेको छ छैन, राति भएको छ अहिले चाहिँ होइन। अनि साथीहरू मेरो मुड चाहिँ एकदम धेरै खराब थियो। पहिला बस्छु ल, स्यास्या कुर्सी भाँचेको रहेछ यहाँ, यस्तो भएको रहेछ है। को हो फेरि? म अङ्कल, म छु है माथि, ढोका नलाउनु,
ए हे झन् सुनिरहेको
ढोका लाउनुहुन्छ भनेर भनिहालेको फेरि। बसी पनि हालेँ। अनि त्यसपछि किन भन्दाखेरि साथीहरू मेरो छोरा लड्यो रुममा है, लडेर यहाँ टाउकोमा चाहिँ चिटिक्क घाउ बनाएको छ। अनि त्यो घाउले त यति साह्रो अब फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम त्यसको त्यस्तो घाउ भएको नि त, फर्स्ट टाइम सेकेन्ड टाइम एकपल्ट स्कुलमा भएको थियो। अनि त्यसरी धेरै चोट चाहिँ, धेरै त के भन्नु अब धेरै त होइन र पनि अब पिरो हुन्छ नि साथीहरू, अब यस्तो खुनहरू निस्को टाउकोबाट यहाँनिर अलिकति चोट लाग्यो होइन। अनि मलाई त फेरि छोराछोरी बिरामी भएपछि छोराछोरी अस्तव्यस्त भएपछि यसै पनि टेन्सन हुन्छ क्या। यहाँ म कुर्सी त हातमा आयो, कुर्सी त हातमा आयो भगवान्। अनि मलाई यसै पनि टेन्सन हुन्छ क्या साथीहरू, छोराछोरी बिरामी भइसकेपछि। त्यही भएर मेरो भ्लग चाहिँ नआएको साथीहरू, मेरो भ्लग चाहिँ नआएको र पनि मलाई जानकारी दिन मन लाग्छ। फेरि अब त्यस्तो खुन सरेको, खुन त धेरै त छैन, चिटिक्क काटेको छ, त्यस्तो फोटो राख्नु चाहिँ हुन्छ कि हुँदैन। त्यही भएर अब म सडक त देख्नु पनि भयो होला होइन, ठ्याक्कै साइडमा राखिदिन्छु अलिकति। त्यस्तो भएको थियो बाबुको चाहिँ होइन। अब कुरा त्यही हो साथीहरू, तल जानुपर्ने हुन्छ, लुगा उठाउन आएको, आउँदा आउँदै भ्लग्स पनि गर्छु भनेर सोचेर इस लुगाहरू सबै उठाउनु पर्ने छ। दिनभरि मेरो काम भनेको दिनको एक बाल्टी लुगा हुन्छ होइन, एक बाल्टी लुगा हुन्छ। अनि त्यो लुगा धुँदा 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 मेरो चाहिँ शरीरहरू थाक्छ है। अब अरू काम छैन, घरको काम त गर्नु पऱ्यो यसै पनि होइन। पैसा नआए पनि साथीहरू काम त गर्नु पऱ्यो नि हो, पैसा नआए पनि साथीहरू काम गर्नु पऱ्यो होइन। यो चाहिँ राजुको होला तर सुकेको रहेनछ मेरो छोराको लुगा। आज धेरै धुइनँ, थोरै मात्रै धोयो लुगा चाहिँ, त्यो त सुकेकै रहेनछ है। अब यो नसुके पनि लानु पऱ्यो। वाउ, साग कति राम्रो भएछ आन्टीहरूको साग, हेर्नु न दामी भएछ। को गयो फेरि विदेश, अनि पैसा प्लेनमा मान्छे गए पैसा कमाउनलाई। के गर्नु, बाध्यता, विदेश रहर होइन बाध्यता हो। अङ्कल अब गुन्द्रुक कहिले हाल्ने?
यो चैतामा
चैतमा? अनि यत्रो 2-3 महिना सुकाउने?
अनि
ल हाम्रो अङ्कलले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
ओहो, पैसा लाग्छ है, पैसा भेट्छ।
कति लाग्छ?
अब यो बोलेको लाग्छ,
लु बोलिदिनु नि त, तपाईँलाई म 1 रुपियाँ दिन्छु।
500 हो,
बोलिदिनु नि त, 1 रुपियाँ दिन्छु।
1 रुपियाँ बोले 500 भन्दा घटी मैले बोल्छु त।
ल ल 500 रुपियाँ दिन्छु। अङ्कल यता आउनु। अङ्कलले हँसिँदैन।
त्योभन्दा तल बोल्नु
यहीँ छोप्ने अङ्कलले गुन्द्रुकको चाहिँ, गुन्द्रुकको लागि यहीँ छोप्ने?
अनि कहाँ छ
ए ल लाग्यो अङ्कल, बाई बाई।
पार्ने एउटा काम के होला, पैसा नदिने भएपछि के होला कसैबाट
पर्यो। कसले पैसा नदिने भयो?
तपाईँले अनि त्यत्रो बोल्ने मैले मान्छेले त्यो नदिन्थे,
मैले? आउनु नि त यहाँ फेरि बोल्नु, आउनु नि त अनि फेरि बोल्नु।
अब पैसा नआएपछि के बोल्ने?
ल ल बोलिदिन्छु ल। अङ्कल पनि हँसिटाउनुहुन्छ, हाम्रो अङ्कल रमाइलो हुनुहुन्छ। मैले बत्ती बाल्दै अङ्कल नरिसाउनु, यहाँ म लड्छु होला। यसै पनि फेरि मन्दु लड्न जान्दैन साथीहरू, बुङका बुङ भक्का भक् लडेको लडे गर्छ।
अनि झन् बत्ती भएन भने त मन्दिर त यसै पनि लड्छ। यहाँ ढोका कसले अङ्कल लगाइसक्नु भएछ। अब यस्तै हो साथीहरू, मेरो डेली भ्लग, डेली लाइफ होइन। तपाईँहरूले जति पनि देख्नुहुन्छ मेरो यो ओरिजिनल भ्लग हो, कुनै स्क्रिप्टेड भ्लग होइन, ओरिजिनल भ्लग हो मेरो यो होइन। अनि अब राति राति भ्लग गरेर मेरो छोरा राति राति भ्लग गरेर यो लुगा सुकेको रहेनछ, यहाँ राख्नु पऱ्यो, मिलाउनु पर्ने हुन्छ। अरू लुगा एक दुईवटा लुगा सुकेकै रहेनछ, मेरो चाहिँ फेरि कोठामै छ क्या डोरीहरू सबै यहाँनिर टक्क। यहाँ हेर्नु साथीहरू, मेरो छोराको गति म देखाइदिन्छु ल। मेरो छोराको घाउ, बेबी घाउ देखाउ त, यहाँनिर घाउ भएको छ नि बेबीको, यहाँनिर हेर्नु न यस्तो भएको छ, देखाउ त, यहाँ आउँछ। इ कपाल पनि कोर्नु नमिलेर यस्तो भएको छ, यता देखाउ न त, यता खै यहाँ देखाइदेऊ न एकपल्ट घाउ, खै दिँदैन, छुन पनि दिँदैन। यहाँनिर अलिकति घाउ भएको छ, देखिएन है, अब हेर्न पनि दिएन। र पनि यहाँ खेलिरहन्छ मेरो छोरा। प्रिन्सु के छ खबर? ऊ चाहिँ को हो भन्दै तिमी को भन त, मेरो को पर्छौ?
साथी।
मेरो चाहिँ को पर्ने हो भन न। बिचरा आइरहन्छन्, नमस्ते गरिदेऊ, हाई भनिदेऊ। के भन्छ लु भन युट्युब फ्यामिलीलाई के भन्छ? भाइको कस्तो लाग्यो घाउ देखेर?
हजुर,
भाइको घाउ देखेर कस्तो लाग्यो तिमीलाई?
नराम्रो।
ला न यहाँ गर्छ हेर न यहाँ। नगर्नु, यहाँ खेल्दैछ, यहाँनिर खेल्नमा व्यस्त सर, फेरि सानो छ र खेलाइ पनि फेरि गलेर भ्यात्त सुते साथीहरू। काम गर्दा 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 होइन, घरकै काम होइन, यता गरौँ उता गरौँ, के गरौँ कसो गरौँ, राति पनि भइसकेको छ, खाना पनि बनाउनु पर्ने हुन्छ साथीहरू। नानी भाइ खोइ आ भित्र आ, बाहिर धेरै नबस। यिनीहरू चाहिँ फेरि बाहिरको प्यासेजमा खेल्छन्, जतिखेर पनि खेलेको खेलै खेलेको खेलै गर्छन् क्या, दिमाग खराब भइसक्यो। भित्र आऊ है, भित्र आऊ यहाँ। अनि म चाहिँ यहाँ एकछिन ढल्किएको, अब ढल्किसकेपछि साथीहरू एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अनि रेस्ट गरेर म मेरो काम गर्छु, तर भ्लग चाहिँ गर्छु गर्दैन थाहा भएन। अब म सिधै खानाहरू बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि आज दिउँसो इम्पोर्टेन्ट कुरा, आज म मेरो साथीसँग बोलेको थिएँ क्या, लगभग कति वर्ष, 17 वर्ष अगाडि होइन, 17 वर्ष अगाडिको साथीसँग बोलेको थिएँ। अनि हामी चाहिँ 17 वर्षपछि बोलेको है हामी। अनि हामी चाहिँ साथीहरू स्कुलको साथी हो होइन। अनि स्कुलको साथी, स्कुल लाइफको त छुट्टै अर्कै भाइब हुन्छ क्या होइन, कलेजको छुट्टै अर्कै भाइब हुन्छ, स्कुलको छुट्टै अर्कै भाइब हुन्छ होइन। एकदम धेरै मिल्थ्यो क्या मसँग। अनि उसको नाम चाहिँ कोशिला हो। अनि त्योसँग चाहिँ मैले अलिकति यहाँनिर बोलेको छु। बोल्न त म धेरै नै बोलेँ, 1-1.5 घन्टै बोलेँ, तर मैले थोरै थोरै यसो क्लिपहरू राखेको चाहिँ हाम्रो गफ सुन्नुलाई हामी कसरी बोल्छ भन्ने कुरा एकदम धेरै मिठो बोल्छ क्या, एकदम धेरै मिठो बोल्छ। अनि त्यसपछि मलाई फेरि एकदम धेरै माया गर्थ्यो क्या पहिला, अहिले पनि गर्छ। अनि त्यही भएर सम्झेर मैले फोन गरेर थिएँ। अनि त्यसले पनि मलाई फोन गरेँ होइन। कस्तो कस्तो यो नाक दुख्यो साथीहरू, एकदम धेरै नाक दुख्यो मलाई। फेरि यो सन्चो पनि छैन क्या, सन्चो मलाई प्रायः हुँदैन, बिरामी भइरहन्छु साथीहरू म।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे मगर तेरा साथ ना छोड़ेंगे।
हामी चाहिँ भिडियो कलमा साथीहरू लगभग 1 घन्टा 35 मिनट बोलेको थियौँ होइन। तर हामीले अलिअलि मात्र, मैले चाहिँ अलिअलि मात्र क्लिपहरू राखेँ, अलिअलि मात्र भोइस रेकर्डहरू गरेँ होइन। यति धेरै पुराना दिनहरू, पुराना यादहरू ताजा भयो, एकदमै धेरै मलाई खुसी लाग्यो होइन। सायद उसलाई पनि खुसी लाग्यो होला। अनि त्यसपछि मैले चाहिँ उसको पर्मिसनमा चाहिँ अनि यसरी मैले स्क्रिन रेकर्डिङ गरेर राखेको होइन, एउटा मेमोरी पनि हुन्छ होइन। अनि यति धेरै रमाइलो भएन, कुरै छोडिदिउँ साथीहरू, यति धेरै रमाइलो भएन, यति धेरै हामी बोल्यौँ, यति धेरै पुराना दिनहरू कुरा गऱ्यौँ, कुरै छोडिदिनु, यति रमाइलो भएन। तुझे याद न मेरी आई किसी से अब क्या कहा क्या कहना भन्ने गाना गाएर म भ्लगमा हाल्छु। त्यही भएर अब मलाई कहिले फोन आउँदो रहेछ, मलाई कहिले कल मेसेज आउँदो रहेछ I don't know, तर चाँडोभन्दा चाँडो आउँछ भन्ने पूर्ण विश्वासका साथ आज हाम्रो चिया गफ, चिया गफ यहीँ टुङ्गिन्छ।
टाटा।
फेरि पनि कल मलाई नबिर्सिने, माया नमार्ने होइन, भाषण दिनु पर्यो यार म त।
हुन्छ। भन न, राजनीतिमा उत्रिनु पर्यो क्या।
र ऊ politics is a dirty game,
भाषण खोइ, भाषण के करे त नेता करे है न।
हम नहीं करे।
4 साल से त फुर्सद में नहीं छेलु त कता से करतो भाषण।
वाह वाह वाह,
फुर्सद में त आइ करे छु भाषण।
यो त अहिले खुब भाइरल भएको छ नि यार बालेनको
4 साल में फुर्सद में नहीं छेलु त कता से करते भाषण।
भाषण। जे होस्, बालेन एकदम खतरा हो यार, काठमाडौँमा धेरै उन्नति प्रगति गरेको छ, अब देशमा पनि प्रगति गर्छ भन्ने विश्वास छ। अब मेरो साथीले चाहिँ मलाई कहिलेसम्म कल गर्ने, त्यो विश्वास कहिलेसम्म टुट्ने हो नटुट्ने केही थाहा छैन। साथीहरू, यो मान्छे चाहिँ मेरो स्कुलको साथी हो होइन।
गर्ने गर्ने। हजुर।
यो मान्छेले मलाई बिर्सिएको थियो, मैले सम्झाइदिएँ। हामी
छैन बिर्सेको मात्रै, कन्ट्याक्ट मात्रै नगरेको हो।
कन्ट्याक्ट नगर, अब त गर्ने नि, अब त गर्ने नि कन्ट्याक्ट।
फुर्सदमा आए, यत्रो दिन फुर्सदमा थिइनँ, अब फुर्सदमा आएन नि, भाषण गर्नु पर्यो।
कोसिलाको मलाई यार बोल्ने स्टाइल चाहिँ के भन्छन् अरे, म केटा भएको त बिहा नै गरिदिन्थेँ होला।
त्यसको लागि मभन्दा पहिले प्रपोज गर्नुपर्ने थियो।
तर केटी भएर बचिस यार। त्यहाँ त दाईहरूलाई त्यो उषा दिदीहरूलाई पनि थाहा छ क्या,
के कसलाई?
मन्दिराले कोसिलालाई एकदम धेरै माया गर्छ भन्ने कुरो, मतलब साथी माया गर्छ साथीको रूपमा।
कसले कसले?
मैले तँलाई
हो नि त, साथीमा माया हुँदैन र?
अनि त्यसपछि भनेको, अनि त्यसपछि म केटा भएको भए त केटा भएर भएको भए त जान्थिस् हेर, भिनाजुले पाउनुहुन्न थियो, म केटी भएको भएर बचिस्।
केटा केटीमा मात्रै माया हुन्छ। हो।
आयो भिनाजु हो,
छैन, कोही छैन।
मैले सोधाएको छु भन्दै, अनि बाबु नानीलाई पनि सोधाएको छु सम्झाएको छु भन्दै, अनि अब कहिले फोन आउँछ म त्यो दिनको प्रतीक्षामा छु साथी। ल अब के भन्ने, अब मलाई पनि केही जाओस् न सन्देश दुई शब्द।
हुन्छ। म पनि दिनुपर्ने।
अँ
हम नै छियो बिसरल, हम सब दिन याद करते छियो।
अँ
मात्रै सम्पर्क नहीं एलियो, फोन नहीं करलियो, लेकिन याद में सब दिन छी।
अँ अँ हमारे लिए कनी एक शायरी बोल दो।
आउँदैन भन्नलाई। आउँदैन मलाई।
एउटा छ नि, साथी त यस्तो होस्, बोलाउँदा के अरे नसम्झिँदा खोइ भन्न सकियोस्, सम्झिँदा ओइ भन्न सकियोस्, जस्ट लाइक अस। हेर त यत्रो वर्षपछि नि हामी त र ममा
सारी बोल्ने मान्छे त तै थिएस् नि।
कहाँ छु यार।
लेखक।
लेखक त हुन सक्दिनँ म, काम चलाउ हो टेम्पोररी
काम तर त भइहाल्यो नि, म त त्यो पनि छुइनँ नि।
छस् यार।
म बोल्न मात्रै हो।
ल अब नेक्स्ट टाइमसम्मको लागि चाहिँ स्टे ट्युन होइन, मलाई चाहिँ कन्ट्याक्ट गर्ने, म पनि गर्छु। सुन, एउटा कुरा पर्मिसन त माग्नु पर्यो नि, हामीले यो बोलाएको कुरा सब रेकर्डिङ भइरहेछ।
ल।
Are you happy?
No problem छैन।
ल युट्युबमा आउँछ,
ल ल।
लाइक सेयर सब्सक्राइब।
हुन्छ, बाबुलाई लिन जाने अब होइन?
ल bye bye.
Bye bye, see you next tomorrow.
Okay
ल बाई।
ल ल राखिदिएको ल, ल बाई बाई।
ल ल। Bye bye.
ल अनि तपाईँहरूले हेर्नुभयो होला हाम्रो सानो सानो क्लिप होइन, कस्तो के लाग्यो। मैले चाहिँ स्क्रिन रेकर्डिङ गरेँ, खासै राम्रो भोइस पनि आएन हाम्रो, क्यार क्यार कुरकुर आयो र पनि कस्तो के लाग्यो कमेन्ट पनि गर्नु है। तपाईँहरू पनि यस्तो पुरानो साथीहरूसँग कहिले बोल्नु भएको छ कि छैन होइन, खोजी खोजी कमेन्ट गर्नु। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो साथी त्यो पनि कमेन्ट गर्नु। अनि कोसिला तैँले मेरो भिडियो हेरेको छस् भने कमेन्ट है, तैँले हाम्रो भिडियो यो मेरो भिडियो हेरेको छस् भने चाहिँ कमेन्ट गरेँ, म तेरो कमेन्टको प्रतीक्षामा हुनेछु है कोसिला।